Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा मैले तपाईँहरूलाई अहिले स्केलको बारेमा पढाइरहेको छु। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ स्केल भनेको के हो, कस्तो ठाउँमा युज हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यस पछाडि यसको एक्सर्साइज सल्भ गर्दै थियौँ। क्वेसन नम्बर 1 चाहिँ हामीले सकाइसक्यौँ है। र आजको सेसनमा चाहिँ हामी क्वेसन नम्बर 2 चाहिँ सल्भ गर्छौँ है। क्वेसन नम्बर 2 देखि अरू। ल, क्वेसन नम्बर 2 को प्रब्लम हेर्नुहोस्। क्वेसन नम्बर 2 को एबाट सुरु गरौँ। म क्वेसन लेख्छु। What is the actual length which is represented by 3.6 centimeter on a scale drawing with scale of 1 centimeter to 4 meter? ल हेर्नुहोस् है, क्वेसनले के भन्न खोज्दैछ भन्दा एक्चुअल लेन्थ पत्ता लगाउनु पर्ने, जसमा चाहिँ हामीलाई फिगर म्यापमा चाहिँ 3.6 दियो रे, अनि त्यस पछाडि स्केल चाहिँ यो दियो। हियर दिएको कुराहरूलाई नोट गरौँ। लेन्थ अन फिगर भनौँ है, अथवा ड्रइङ भनौँ न। लेन्थ अन ड्रइङ कति छ? 3.6 सेन्टिमिटर। स्केल कति छ? स्केल छ 1 सेन्टिमिटर टु 4 मिटर है। 1 सेन्टिमिटर टु 4 मिटर, यो भनेको 1 सेन्टिमिटर बाई 4 मिटर जस्तो हो। र हेर्नुहोस् है, छुट्टा छुट्टै हुन पाउँदैन, जहिलेसुकै यसलाई के बनाउनु पर्छ? एउटै युनिटको बनाउनु पर्छ। दुइटै सेन्टिमिटरमा कन्भर्ट गरौँ, सकेसम्म सानो युनिटमा चेन्ज गर्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। सेन्टिमिटर सेन्टिमिटर गइहाल्यो। 1 by 400 is equals to 1 is to 400 चाहिँ हाम्रो स्केल भयो। त्यस पछाडि हामीलाई चाहिएको एक्चुअल लेन्थ। एक्चुअल लेन्थ चाहिँ हामीले एक्स सपोज गर्छौँ है, सपोज गऱ्यौँ। अब हामीले फर्मुला युज गऱ्यौँ भने त एन्सर आइहाल्यो। हामीलाई के थाहा छ त? We know, यसको फर्मुला थाहा छ नि त। फर्मुला के थियो? फर्मुला भनेको चाहिँ स्केल भनेको सधैँ के हुन्छ? लेन्थ अन ड्रइङ, ड्रइङमा भएको length divide by actual length हुन्छ। अर स्केल भनेको के छ? 1:400। र लेन्थ अन ड्रइङ कति छ? 3.6 सेन्टिमिटर। अनि एक्चुअल चाहिँ हामीले एक्स सपोज गरेको छौँ। Or 1 by 400 is equals to 3.6 centimeters divide by x. एक्सलाई यता क्रस मल्टिप्लाई गरियो भने x equals to 3.6 centimeter times 400 आउँछ। र 3.6 सेन्टिमिटर टाइम्स 400 भनेको चाहिँ कति हुन्छ त? सेन्टिमिटर्स हुन्छ है। यहाँ हामीलाई केही भनेको छ त्यसरी सेन्टिमिटर मिटर केही भनेको छैन। 2 4 मिटर भनेपछि हामीले यसलाई मिटरमा चेन्ज गर्नुपर्छ है। ल, 14.4 टाइम्स 100 भनेको के हो? मिटर हो, is equals to sorry centimetre. अनि 100 मिटर भनेको के हो त? 100 सेन्टिमिटर भनेको 1 मिटर हो। सो यो भयो। मैले यो मिटरमा चाहिँ किन चेन्ज गरेँ भन्दाखेरि खासमा यहाँनिर क्वेसनले के भनेको छ? 1 सेन्टिमिटर टु 4 मिटर्स भनेको छ नि त, त्यही भएर चेन्ज गरेको है। यो 4 मिटर्स भनेको चाहिँ यसले एक्चुअल लेन्थ डिनोट गरिरहेको हुन्छ। अनि त्यहाँनिर मिटरमा दियो भने चाहिँ हामीले एक्चुअल लेन्थ पनि मिटरमा नै निकाल्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर बीमा हेर्नुहोस् के भन्दैछ। What is the actual height of a building which is represented by 4.5 centimeter on A scale drawing with scale of 1:1000। यो छ है कुरा। अब यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग कुनै एउटा बिल्डिङ छ, ल यस्तै अग्लो अग्लो खालको केही बिल्डिङ होला। ल यो एउटा बिल्डिङ होला, कुनै अग्लो घर भइहाल्छ नि हैन। ल यो बिल्डिङ मध्ये यो चाहिँ को चाहिँ हामीलाई कुरा गर्दैछ। यसको हामीलाई के दिएको छ? अब यसलाई हामीले फिगरमा बनाउँदाखेरि चाहिँ कति बनाइदियौँ रे? यसलाई हामीले फिगरमा बनाउँदाखेरि चाहिँ जम्मा 4.5 सेन्टिमिटरको हाइट राखेर बनायौँ रे। यसको हाइट चाहिँ यहाँनिर 4.5 सेन्टिमिटर बनायौँ रे। अब यसको एक्चुअल्ली चाहिँ यो कति हो त भन्ने क्वेसन हो। मैले यसलाई एक्स सपोज गरेँ र हामीलाई यहाँ स्केल युज भएको भनेको के छ? 1:1000 छ। अब यो केही पनि गाह्रो कुरा छैन। यहाँनिर हामीलाई के थाहा छ त? लेन्थ भन्दा नि हाइट नै भनौँ, हाइटको कुरा गरिरहेको छ। हाइट अन ड्रइङ, ड्रइङमा भएको हाइट कति छ? हाइट अन ड्रइङ भनेको 4.5 सेन्टिमिटर छ र स्केल कति छ? 1:1000 छ। हामीलाई चाहिएको के हो? Actual height. Actual height चाहिँ हामीले एक्स सपोज गऱ्यौँ है। अब हामीले फर्मुला लगाउन सकिन्छ। फर्मुला चाहिँ हामीलाई थाहा छँदैछ, we know. Formula के हो त? स्केल भनेको सधैँ के हुन्छ? ड्रइङमा भएको चिज, ड्रइङमा भएको हाइट अथवा लेन्थ बाई एक्चुअल हाइट अथवा लेन्थ। अब स्केल कति दिएको छ क्वेसनले? 1:1000 र हाइट अन ड्रइङ भनेको 4.5 सेन्टिमिटर। एक्चुअल हामीले एक्स सपोज गरेको छौँ। अर यसलाई मैले 1/1000 पनि लेख्न सकुला। यो 4.5 सेन्टिमिटर होला, यो एक्स होला, क्रस मल्टिप्लाई गर्न पाइन्छ होला। 4.5 सेन्टिमिटर टाइम्स 1000 भनेको 4500 सेन्टिमिटर्स। यो चाहिँ हाम्रो एन्सर भयो है। मिटरमा लेख्न मन लाग्छ भने 45 मिटर। ल सकियो। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा, यसैको क्वेसन नम्बर सीमा जाउँ है। C number, find the actual length, actual length कता गयो? एक्चुअल लेन्थ कहाँनिर छ हौ? यहाँ रहेछ। And breadth of a room which are represented by 6 centimeter and 4 centimeter respectively on a scale drawing with scale of 1:200। के भन्न खोज्दैछ भन्दा हामीसँग कुनै एउटा रेक्टेङ्गुलर रुम छ, रेक्टेङ्गुलर रुमको बेस हो यो चाहिँ है, भुइँ फ्लोर भनौँ न, फ्लोर चाहिँ यसको एउटा केही सर्टेन लेन्थ र ब्रेथ हुन्छ र यो लेन्थ र ब्रेथलाई चाहिँ हाम्रो फिगरमा बनाउँदाखेरि चाहिँ के गरेर बनाइएको रहेछ त भन्दाखेरि फिगरमा बनाउँदाखेरि चाहिँ अलिकति सानो बनाइएको रहेछ। यसरी फिगरमा त त्यही ठ्याक्कै त्यही त बन्ने कुरो भएन नि त। सानो बनाउँदाखेरि यसलाई 6 सेन्टिमिटर दिएको रे र यसलाई 4 सेन्टिमिटर दिएको रे र यहाँनिर स्केल युज भएको भनेर स्केल चाहिँ कति दिएको छ? अब भन्नुहोस् यो कति हो, यो कति हो। अब हामीले के भन्छौँ भन्दाखेरि यहाँनिर सपोज गर्छौँ सुरुमा let Actual length and breadth be L and B respectively भनौँ है। अब हेर्नुहोस्, then क्वेसनले हामीलाई के के दियो त? क्वेसनले दियो लेन्थ अन ड्रइङ, ड्रइङमा भएको length 6 centimeter, breadth on drawing 4 centimeter, scale 1:200। र हामीलाई के थाहा छ? हामीलाई यहाँनिर हामी के अरे के हामीले सपोज गरिसक्यौँ, लेन्थ र ब्रेथको कुरा हामीले यहाँनिर गरिसक्यौँ। यस्तो हो भनेदेखि फर लेन्थ, लेन्थको लागि हेर्नु पर्दाखेरि के हुन्छ त? स्केल भनेको सधैँ केसँग इक्वल हुन्छ? लेन्थ अन ड्रइङ, ड्रइङमा भएको लेन्थ डिभाइड बाई एक्चुअल लेन्थसँग इक्वल हुन्छ। जबकि स्केल हाम्रो कति छ? यो स्केल चाहिँ दुइटैको लागि यही युज गर्ने हो है। 200 is equals to length on drawing कति? 6 सेन्टिमिटर, एक्चुअल हामीले एल सपोज गरेको छौँ, or 1 by 200 is equals to 6 centimeter by L। Cross multiply गर्नुहोस्, L is equals to 6 centimeter times 200। यो भनेको के भयो त? 1200 सेन्टिमिटर। यसलाई मिटरमा लेख्न मन लाग्यो भने 12 टाइम्स 100 सेन्टिमिटर, 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ, त्यसैले यो कति भयो? 12 मिटर भयो। यसै गरी अब नेक्स्ट ब्रेथको लागि, फर ब्रेथ, ब्रेथको लागि हेर्नुपर्दा चाहिँ हेर्नुहोस् है, यहाँनिर के छ त कुरा? स्केलको कुरा छ। ब्रेथको लागि हेर्नुपर्दा के हुन्छ? ब्रेथ अन ड्रइङ, ड्रइङमा भएको breadth divide by actual breadth चाहिँ यसको स्केल हुन्छ। जबकि क्वेसनले त हामीलाई पहिल्यै दिइसकेको छ स्केल त, र हामीलाई ब्रेथ अन ड्रइङ पनि 4 सेन्टिमिटर भनेको थियो, यो चाहिँ हामीले बी सपोज गरेको छौँ है। अब यसलाई मैले के लेख्न सकेँ? 1 by 200 is equals to 4 centimeter by breadth। Cross multiplication गर्नुहोस्, B is equals to 4 centimeter times 200 भनेको कति आयो? 800 सेन्टिमिटर्स। यसलाई तपाईँहरूले मिटरमा चेन्ज गर्न मन लाग्यो भने यसरी लेख्न सक्नुहुन्छ, 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ, यो भनेको 8 मिटर्स हाम्रो एन्सर आयो है। ल सकियो, केही पनि गाह्रो थिएन। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर कति पो हो यो? Question number D। डीमा के भन्दैछ भन्दाखेरि what is the actual distance between two places which is represented by 15 mm on a map which is drawn to the scale 1 millimeter to 5 kilometers। यसले भन्न खोजेको के हो भन्दाखेरि हामीसँग कुनै दुईटा पोइन्टहरू छ र यो दुईटा पोइन्ट बिचको हामीलाई डिस्टेन्सको कुरा गरेको छ नि हैन। ल यो भयो है। ल यो बाटो भयो अरे मानिलिउँ, यो बाटो अब बाटोबाटै डिस्टेन्सको कुरा गर्ने हो खासमा। ल यो भयो है। यो बाटोमा चाहिँ अब क्वेसनले देखाए अनुसार चाहिँ यो बाटोको यस्तो यो यसको लेन्थ भनेको चाहिँ कति भनेको छ? 15 मिलिमिटर भनेर हामीलाई ड्रइङमा दियो अरे। र अब स्केल पनि यतापट्टि लेखिदिएको छ अरे 1 mm to 5 kilometers भनेदेखि हामीलाई पत्ता लगाउनु पर्यो कि यहाँनिर एक्चुअल डिस्टेन्स कति हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। यसको लागि हामीले के गर्छौँ, पहिला सुरुमा लेन्थ भन्दा पनि डिस्टेन्स भनेको छ, डिस्टेन्स चाहिँ भनौँ। डिस्टेन्स अन म्याप, हामीलाई म्याप भन्दा पनि ड्रइङ भनौँ। ड्रइङमा दिएको डिस्टेन्स कति हो? 15 मिलिमिटर्स हो। र हामीलाई स्केल दिएको छ, स्केल कति दिएको छ?
1 millimeter to 5 kilometers। अब यो किलोमिटर, यो भनेको 1 मिलिमिटर बाई 5 किलोमिटर्स हुन्छ। तपाईँहरूले सकेसम्म चेन्ज नै गर्नुहोस्, चेन्ज गर्दा सजिलो हुन्छ। मिलिमिटरमा चेन्ज गर्नुहोस् है यो किलोमिटरलाई। 5 टाइम्स 1000 गर्दाखेरि यो केमा गयो? मिटरमा गयो। अनि फेरि यसलाई तपाईँहरूले 1 बाई 5000लाई फेरि पनि 100ले मल्टिप्लाई गर्नुभयो भने यो केमा जाला? सेन्टिमिटरमा जाला। हामीलाई चाहिएको मिलिमिटरमा हो है। टाइम्स 10 गर्नुभयो भने यो केमा गयो? मिलिमिटरमा गयो। 1 by 5, 1, 2, 3, 4, 5, 6। अनि त्यस पछाडि हामीलाई एक्चुअल डिस्टेन्स चाहिएको हो, जसलाई हामीले एक्स सपोज गर्छौँ, एक्स से भनौँ। एक्स सपोज गरेँ मैले। यस्तो हो भनेदेखि के हुने भयो त अब यहाँनिर? Then हामीलाई त थाहा छ फर्मुला, स्केल भनेको सधैँ के हुन्छ? डिस्टेन्स अन म्याप अथवा यहाँनिर चाहिँ के भनौँ, अब म्याप नै भनेको छ, म्यापै भनौँ। त्यो माथिको लाइन नि ड्रइङ भन्दा नि म्यापै बनाउनु है। अनि यहाँ एक्चुअल डिस्टेन्स स्केल भनेको कति छ? 1 is to, यहाँ इज टूमा लेखिनँ है मैले, 1 is to यो हुन्छ भनेको 1 is to 50, दुईवटा जिरो। ल, यो भयो। डिस्टेन्स अन म्याप कति छ? 15 मिलिमिटर्स बाई यो भनेको कति छ? X, or 1 by is equals to 15 meters millimeters by x। Cross multiply गर्नुहोस् or x equals to 15 millimeters अनि टाइम्स 5 1 2 1 2 1 2 is equals to 75 1 2 1 2 1 2। अब यो त मिलिमिटरमा छ र हामीलाई यहाँ 2 किलोमिटर भनेको हुनाले, 2 किलोमिटर भनेको हुनाले हामीले यसलाई किलोमिटरमा कन्भर्ट गर्नुपर्छ। किलोमिटरमा कन्भर्ट गर्दा के हुने भयो त? यो भनेको 75 1 2 3, एउटा जिरोलाई 1 2 3 4 5 टाइम्स 10 मिलिमिटर्स। 10 मिलिमिटर भनेको कति हो? 1 सेन्टिमिटर हो। भनेपछि यो के भयो? सेन्टिमिटर्स भयो। यसबाट दुईवटा जिरोलाई हामीले निकाल्यौँ भने, टाइम्स 100 सेन्टिमिटर बनायौँ भने यो भनेको के हुन्छ त? मिटरमा जान्छ है। भनेको 75 1 2 3 मिटर्स भयो। त्यसमा पनि तिनवटा जिरो हामीले निकाल्न सक्यौँ भने यो भनेको के हुन्छ त? भनेको के भयो? 75 किलोमिटर भयो। सकियो। यो नै हाम्रो एन्सर हो। र कुरा के छ भन्दाखेरि तपाईँहरूले यसलाई यसरी पनि गर्न चाहिँ सक्नुहुन्थ्यो है। यहाँनिर डाइरेक्ट यो हामीले वान स्केलमा नै, स्केलमा लेख्दाखेरि नै तपाईँहरूले यो भन्नाले अब हामीले जेनरली रेसियोमा देखाउनुपर्छ स्केललाई त होइन। स्केललाई रेसियोमा देखाउनु पर्ने भएको हुनाले हामीले माथिपट्टि यो मिलिमिटर राखेर तलपट्टि किलोमिटर राख्न पाइँदैन के, त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्नै पर्छ। र तपाईँहरूले म गर्दै गर्दिनँ भन्नुहुन्छ भने पनि त्यहाँनिर एन्सर त आउँछ, मिल्छ, त्यो गर्दाखेरि लास्टमा आउने एन्सर भनेको त्यही 75 नै हुन्छ। तर तपाईँहरूले के हुन्छ भन्दा स्केल फ्याक्टर देखाएको कुरा चाहिँ बिग्रिन्छ के। एक्चुअल्ली क्वेसनले त तपाईँहरूलाई स्केलको कन्सेप्ट बुझाइरहेको हो नि त, हामीलाई यो डिस्टेन्स पत्ता लगाउनु गाह्रो कुरा होइन के, हजुरहरूलाई स्केलको कन्सेप्ट चाहिँ बुझाउन खोज्दैछ। र स्केल सधैँ रेसियोमा हुन्छ, रेसियोमा कहिले पनि युनिट के हुन्छ? युनिट हुँदैन। र युनिट नहुनको लागि के हुनुपर्छ त? युनिटहरू नहुनको लागि किलोमिटर बाई किलोमिटर जस्तो एउटै युनिट भएर काटिएर अनि युनिट नहुने हो, रिड्युस गर्दाखेरि नहुने हो। अब तपाईँहरूले यहाँनिर मिलिमिटर बाई किलोमिटर बनाइदिनु भयो भने त यो त काट्न पाइएन नि त। यो काट्न नपाइएपछि के भयो? त्यसलाई हामीले रेसियोको फर्ममा लेख्दा युनिट लेख्नुपर्ने भयो, जुन त हुँदैन, रेसियोमा त युनिट कहिल्यै पनि हुँदैन। त्यही भएर तपाईँहरूले यो लामो प्रोसेस भए पनि यो गर्नु होला। स्केल भनेर तपाईँहरूले डाइरेक्ट त्यो किलोमिटर मिटर बनाएर गर्नुभयो भने चाहिँ, छुट्टा छुट्टै युनिट राख्नुभयो भने चाहिँ त्यतिखेर बिग्रिन्छ। स्केल फ्याक्टरको मेन कन्सेप्ट चाहिँ रेसियो हो र रेसियो नै फेल खाएपछि तपाईँहरूले यो गरेको क्वेसन रङ हुन्छ। एन्सर त आउँछ, 75 नै आउँछ, तर त्यो अलिकति मिल्दैन त्यस्तो कुरा है। ल, अलि प्रोसेसमा गर्नुपर्छ। र यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 3, 4, 5 यिनीहरू चाहिँ सल्भ गराउनेछु।
त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.